यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन प्रभावकारी र परिणाममुखी भएको बताउनु भएको छ। कोप 28मा सहभागी भई स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले यसपटक नेपालले आफ्ना एजेण्डा प्रभावकारी र वस्तुनिष्ठ ढंगले प्रस्तुत गरेको बताउनुभयो। जलवायु परिवर्तनको असर नेपालले भोग्नु परेकाले त्यस बापतको क्षतिपूर्तिका लागि संयुक्त राष्ट्रसंघका महासचिवले नेपाललाई प्राथमिकता प्राप्त देशको सूचीमा समावेश गरेको बारे आफूलाई जानकारी दिनुभएको प्रधानमन्त्रीले बताउनुभयो। कोप 28मा नेपालले आफ्नो अधिकारको विषयमा प्रष्ट दृष्टिकोणका साथ धारणा राखेको बताउनुहुँदै प्रधानमन्त्रीले सम्मेलन सफल भएको पनि जानकारी दिनुभयो। पत्रकारहरूको एक जिज्ञासामा प्रधानमन्त्री प्रचण्डले अहिले मन्त्री परिषद पुनर्गठनको कुनै सम्भावना नरहेको बताउनुभयो। वर्तमान सरकार गठन भएदेखि नै त्यसको चर्चा चलेको भन्दै उहाँले सरकार पुनर्गठन सम्बन्धी कुरामा कुनै सत्यता नभएको बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको व्यवस्था विरूद्ध वितृष्णा फैलाउनेहरूबाट सचेत हुनुपर्ने बताउनु भएको छ। एमाले अभियान समृद्धिका लागि संकल्प यात्राका क्रममा दैलेखको राकममा हिजो आयोजित सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले गणतन्त्र उल्ट्याउने कुरा गर्नेहरूको कुचेष्टा सफल नहुने बताउनुभयो। लोकतन्त्रको विरोधमा बोल्ने व्यक्ति नेपाल र नेपालीको हितको पक्षमा नहुने उहाँको भनाइ छ। कोशी प्रदेश सरकारका 3 जना मन्त्रीलाई जिम्मेवारी बाँडफाँड गरिएको छ। मुख्यमन्त्री केदार कार्कीको सिफारिशमा प्रदेश प्रमुख परशुराम खापुङले कार्यविभाजनसहित जिम्मेवारी हेरफेर गर्नुभएको छ। कार्यविभाजन अनुसार शमशेर राईलाई आन्तरिक मामिला तथा कानून मन्त्री, गणेश प्रसाद उप्रेतीलाई पर्यटन, वन तथा वातावरण मन्त्री, कमल प्रसाद जबेगुलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। अन्य मन्त्रालयहरू भने मुख्यमन्त्री कार्की आफैले राख्नु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भूकम्प पीड़ितका अस्थायी आवास छिटो निर्माण गरिसक्न निर्देशन दिनुभएको छ। भूकम्प प्रभावित क्षेत्रका लागि राहतसहित रुकुम पश्चिम पुग्नुभएका शर्माले भूकम्प पीड़ितलाई चिसोले थप जोखिम बढ़ाएकाले छिटो अस्थायी आवास निर्माण गरी पीड़ितलाई छानामुनि बसाल्न जिल्लास्थित विपद व्यवस्थापन समितिलाई निर्देशन दिनुभयो। मन्त्री परिषदले यसअघि नै प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणका लागि सुरक्षाकर्मीको समूह परिचालन गर्ने निर्णय गरिसकेको सन्दर्भमा छिटो आवास निर्माण सम्पन्न गर्न उहाँले निर्देशन दिनुभएको हो। प्रभावित क्षेत्रमा जनशक्ति परिचालन गर्न सरकारका तर्फबाट प्राप्त हुने पत्रलाई नपर्खन उल्लेख गर्नुहुँदै उहाँले सरकारबाट प्राप्त हुने पत्रका पछाडि नलागी भूकम्प प्रभावित क्षेत्रमा काम गर्न पत्रलाई पर्खिनु आवश्यक नरहेको बताउनुभयो। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि सैद्धान्तिक छलफल शुरू भएको छ। समितिको सिंहदरबारमा हिजो बसेको बैठकमा शिक्षा राज्य मन्त्री प्रमिला कुमारीले 2081 वैशाख 1 गते भित्रमा विश्वविद्यालयको सम्पूर्ण भौतिक संरचना निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुष 20 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन हुनेछ। प्रकाशित मतदाता नामावली उप दावी विरोध पुष 20 देखि 22 गतेसम्म, पुष 22 गते नै अन्तिम मतदाता नामावलीको प्रकाशन हुनेछ। मतदाता नामावली आयोगको वेबसाइट र निर्वाचन अधिकृतको कार्यालयमा प्रकाशन गरिने आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उड़ान भर्ने कामलाई सरकारले प्राथमिकता दिएको बताउनु भएको छ। Nepal Association of Travels and Tour Agent NATA Lumbini प्रदेशको प्रतिनिधि मण्डलसँग मन्त्रालयमा हिजो भएको भेटमा मन्त्री किराँतीले विमानस्थलमा अन्तर्राष्ट्रिय उड़ान गर्ने जहाजलाई प्रत्येक उड़ानको 5 लाख रूपियाँ प्रोत्साहन स्वरूप दिने गरी सरकारले कार्यक्रम ल्याउन लागेको जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारले 60 अर्ब भन्दा बढ़ी लगानी गरेर 1300 किलोमिटर सड़क स्तर उन्नति गरेको जनाएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय मार्फत 2074 सालदेखि हालसम्म 1302 किलोमिटर सड़क स्तर उन्नति भएको मन्त्रालय अन्तर्गत पूर्वाधार विकास निर्देशनालयका निर्देशक डाक्टर महेन्द्र बानियाले जानकारी दिनुभयो। र विशेषज्ञ चिकित्सक दर्ता प्रमाणपत्र परीक्षामा 51% उत्तीर्ण भएको मेडिकल काउन्सिलले जनाएको छ। काउन्सिलले हिजो सार्वजनिक गरेको नतिजामा 94 जना उत्तीर्ण भएको निमित्त रजिस्ट्रार डाक्टर सुप्रभात श्रेष्ठले जानकारी दिनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।